सदाकाल जीवनको आशिष खनाउनुहुन्छ। आमेन। यहाँ चाहिँ एक पदमा चाहिँ दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा छ भनेको छ। यो चाहिँ मेन कुरा हो है। दाजुभाइहरू एक आपसमा मिलेर बस्नु, एकतामा बस्नु चाहिँ के हो हैन, भलो कुरा हो र यो मनोहर है, मनोहर कुरा हुन्छ भनेर लेखिएको छ। अब यसो विचार गरौँ है, यसो विचार गरौँ, तपाईँले खाना पकाउँदै हुनुहुन्छ। पहिला पहिला अब दाउराको चलन थियो। दाउराको चलन हुँदै गर्दा तपाईँ र मलाई के थाहा छ भने जब दाउराहरू मिलाएर धेरै दाउराहरू हालिराख्यो भने के हुन्छ, मजाले आगो बल्छ होइन दाउरा। तर तपाईँले जब एउटा एउटा निकाल्न थाल्नुहुन्छ के हुन्छ होला, त्यो बिस्तारै त्यो आगो निभ्दै निभ्दै जान्छ है। प्रकृतिले पनि के देखाउँछ भने यदि सबै कुरा मिलाएर हामी त्यो होइन आगो बाल्छौँ भने त्यसले सही तरिकाले खाना पाक्नु, त्यसले दिनुपर्ने ताप दिइराख्छ। भने जस्तै तपाईँ र म दाजुभाइहरू पनि एकता भएर जब बस्छौँ, एकता भएर काम गर्छौँ भने त्यसले चाहिँ आउने दिनको लागि चाहिँ भलो हुन्छ है। त्यो एकताले के गर्न सक्छ, धेरै शक्तिशाली कामहरू हुन सक्छ। म तपाईँलाई उदाहरण भन्छु। एकचोटि यो औँलाहरूको के परेछ भन्दाखेरि झगडा परेछ, तर ममा कुन ठुलो भन्ने विषयमा झगडा परेछ यो औँलाहरूको क्या। अनि चोर औँलाले भनेछ सबैभन्दा त म ठुलो हो नि, हेर त मैले पक भन्दाखेरि मान्छे पनि तर्सिन्छ, म ठुलो हो, मैले पक भन्यो भने के हुन्छ, मान्छे तर्सिन्छ, म ठुलो भन्ने एउटा चोर औँलाले घमण्ड गरेछ। अनि जेठले भनेछ ए नकरा फुच्चे, तिमीहरू सब फुच्चे हो, सबभन्दा अग्लो त म छु होइन, तिमीहरूभन्दा त म ठुलो हो नि, म राम्रो हो भनेर बिची औँलाले भनेछ। साइली औँलाको नि पालो रिस उठेछ उसलाई पनि। उसले के भनेछ भने तिमीहरूभन्दा त म ठुलो हो नि, किन बिहेमा मलाई चाहिँ औँठी लगाइदिन्छ त होइन, सबैभन्दा राम्रो भएको कारणले गर्दाखेरि होइन साइली औँलामा चाहिँ औँठी लगाइदिन्छ, म ठुलो हो नि भनेर साइली औँलाले भनेछ। कान्छी औँलाले भन्छ ए तिमीहरू नकरा, सबैले कान्छी कान्छी भन्छन्, हेर्दा पनि राम्रो छ, म ठुलो नि भन्छ। बुढी औँलालाई छक्क लागेछ, हेर हामी यसरी झगडा गर्नुहुन्न, ल तिमीहरू त्यसो म ठुलो म ठुलो भनेर घमण्ड गर्छौ भने म बिना केही सामान उठाएर हेर न, केही काम गरेर हेर त, ल तिमीहरू म बिना केही काम गरेर हेर त भनेर भनेछ होइन। अनि बुढी औँलाले त्यसो भनिसकेपछि यो चारवटा औँलाको काम त एक्लैले गर्छ। अनि बुढी औँलाले सम्झाएछ, हेर हाम्रो आफआफ्नो महत्त्व छ, हामी मिलेर बस्नुपर्छ। जब मिलेर बस्छौँ नि, जब शत्रु आउँछ हामी के गर्न सक्छौँ, मुकाबला होइन, शत्रुलाई के गर्न सक्छौँ, परास्त गर्न सक्छौँ भनेर चाहिँ भन्दै गर्दा हामी सबैजना मिलेर बसेछन् क्या। एउटा सपोज उदाहरण भनेको चाहिँ यहाँ पनि दाउदले के भन्छन् भन्दाखेरि हामी मिलेर बस्नु चाहिँ कति भलो हुन्छ, कति असल कुरा हुन्छ। जब हामी एउटा आगोको भुङ्ग्रोबाट एउटा दाउरा एउटा एउटा निकाल्यौँ भने के हुन्छ, बिस्तारै त्यो निभ्दै जान्छ, हामी सेलिँदै जान्छौँ। त्यसैले दाउदले के भन्दछन् भने हामी एकतामा बस्नु चाहिँ राम्रो कुरा। यो खण्ड दाउदले कतिखेर यो कुरा बोले भन्दाखेरि जब उनले इजरायलको राजा बने, उनी इजरायलको राजा बन्दै गर्दा चाहिँ एक आपसमा के थियो भन्दाखेरि उनीहरूको चाहिँ 12 कुलमा चाहिँ विभाजन थियो क्या। को ठुलो, को बेन्यामिन कुलले भन्थ्यो होइन हामी त एकदम चुनिएको जाति होइन, हामी सानो भए पनि बेन्यामिन कुल मध्येमा सबभन्दा सानो कुल हो क्या बेन्यामिन कुल भनेको है। अनि अलि शक्तिशाली भनेको चाहिँ यो यहुदा एकदम शक्तिशाली होइन, एफ्राइम एकदम शक्तिशाली उनीहरू। अनि उनीहरू एक आपसमा के थियो भने 12 कुलमा चाहिँ उनीहरूको अलिकति विभाजन थियो। जब राजा दाउद उनी राजा बने, उनले लेखेको, उनले के भन्छन् भने हेर दाजुभाइ एकतामा भएर जब हामी बस्छौँ भने त्यतिखेर इजरायलमाथि बाहिरको शक्ति राष्ट्रहरूले चाहिँ आक्रमण गर्न खोजिरहेको थियो क्या।
त्यतिखेर अम्मोनी होइन, यिनीहरू एकदम शक्तिशाली थिए। अनि यिनीहरूले चाहिँ बाहिर आक्रमण गर्न, इजरायलमाथि आक्रमण गर्थे। तर यिनीहरू एक आपसमै दाजुभाइमा 12 कुलमा चाहिँ उनीहरूको के थियो? अमेलता थियो, झै झगडा थियो। अनि त्यसैले दाउदले के भन्छन् भने, हेर है, ऊ राजा बने अनि उनले चाहिँ कसरी यसरी उनले एउटा गीत कसरी पोख्छन् भने, दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति मनोहर र भलो कुरा हो, हामी एकतामा बस्नुपर्छ भनेर चाहिँ उसले भन्छन्। जब शत्रुहरू आउँछन् त्यसपछि हामी त्यसमा पनि के हुन सक्छौँ? विजय हुन सक्छौँ। होला जीवनमा होइन, दाजुभाइमा हामी सबैजनाको के के छ? कमी कमजोरी छ, तर एक अर्कालाई चाहिँ सम्मान होइन। अब हिब्रूको पुस्तकले भन्छ नि, लत्रेका घोडाहरूलाई के गर होइन, लत्रेका घोडाहरूलाई सपोर्ट गर होइन, उठ्न नसकेका हातहरूलाई उठाइदेऊ भनेर हिब्रूको पुस्तकमा लेखिएको छ होइन। हामी कतिजना चाहिँ एकदम लत्रिएका हात, हामी थाकिसकेका छौँ होला, जीवनमा थाकिसकेका छौँ, ए फलानु ठिक्क छ भनेर बस्नुपर्ने दिन होइन, तर हामी चाहिँ लत्रेका हातहरूलाई उठाइदिने व्यक्तिहरू चाहिँ हुनुपर्छ। आमेन है। त्यसैले दाउदले भन्छन्, दाजुभाइहरू एकतामा बस्नु के छ रे? भलो कुरा छ, मनोहर कुरा छ। अब यो बस्यौँ भने के हुन्छ त? उदाहरण दिएको छ, हेर्नु त। अब यहाँ उदाहरण दिएको छ, यस्तो मजाको उदाहरण 2 र 3 पदमा दिएको छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारुनको दारीबाट बगेर आउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ भनेर भनेको छ। अब हारुनको उदाहरण दिएको छ यहाँ। हारुन को हो त पहिला बुझ्नुपर्छ, अनि बल्ल यो खण्ड बुझ्छौँ हामी है। पहिलो मेन कुरा उसले के भन्यो भने, दाजुभाइहरू एकतामा बस्नु असल कुरा हो भनेर उसले भन्छन्। अनि उदाहरण के दिए भन्दा चाहिँ हारुनको उदाहरण दिए। हारुन को हो त भन्ने कुरा है। हारुन चाहिँ परमेश्वरले चुनेको पुजारी हो। को रे? परमेश्वरले चुनेको पुजारी हो। अनि पुजारीलाई चाहिँ अभिषेक गर्दा चाहिँ तेलले अभिषेक गर्नु पर्थ्यो। केले अभिषेक? तेलले अभिषेक गर्नु पर्थ्यो। अनि यहाँ भनेको छ, शिरमा लगाइएको मूल्य तेल जस्तै हुन्छ यो है। त्यो हारुन पुजारी, त्यो हारुनलाई चाहिँ पुजारी अभिषेक गर्दाखेरि तेलहरू लगाइन्थ्यो। त्यो यति महँगो तेल त्यतिखेर चाहिँ यो भनौँ न, अहिले त नर्मल हामीले यो लगाउने तेल जस्तो सोच्नुहुन्न। राजा अभिषेक गर्दाखेरि, पुजारी अभिषेक गर्दाखेरि एउटा छुट्टै उनीहरू इजरायलीले के अरे तेल, एउटा विशेष तेल बनाएको हुन्थ्यो। अनि यहाँ भनेको छ, त्यो तेल हारुनको शिरबाट बगेर कठालोसम्म।